नमस्कार दर्शकवृन्द, सुनसरी यति बेला अशान्त छ। तपाईलाई थाहा छ, आइतबार राति दुई समूहबीच भएको विवाद नियन्त्रणका क्रममा प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भयो। त्यसपछि सुनसरी अशान्त छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा यो घटना भएको थियो। त्यसपछि हिन्दू मुस्लिमको खेल भइरहेको छ। यो विषयमा आम नागरिक सचेत हुन आवश्यक छ। राजनीतिक दलहरूले पहल लिइरहेका छन्, सरकारले पनि आफ्नो तरिकाले काम गरिरहेको छ। तर मुख्य गरी जनता यो विषयमा सचेत हुन आवश्यक छ, किनकि हामी 4 जात 36 वर्णको फुलबारी नेपाल, जहाँ सबैजना मिलेर बसेका छौँ। यो घटनामा दोषीले कारवाही भोग्नु पर्यो, जो मारिएका छन् उनको परिवारलाई क्षतिपूर्ति दिनु पर्यो र सरकारले अब यस्ता घटना नदोहोरियोस् भन्नको लागि कडा कदम चाल्न आवश्यक छ। यति बेला नेपाली सिनेमाका चर्चित नायक पल शाहको एउटा भनाइ सामाजिक सञ्जालमा चर्चित छ, भाइरल भइरहेको छ र पलले केही समय अगाडि एउटा पोडकास्टमा दिएको अन्तर्वार्तामा विशेष गरी जात धर्ममा कसरी लडाइँ गरिन्छ भन्ने विषयमा बोलेका थिए। पल शाहले भनेका थिए, मान्छेलाई विभाजित गर्ने केमा हो थाहा छ? कि जातमा कि त धर्ममा विभाजित गरिन्छ। बाहिरको देश वा संस्थाले भूमिका खेलिरहेको छ, हामीलाई फुटाउने कोसिस गरिरहेको छ। कुनै पनि देशको जनताले यो कुराको ज्ञान लिनुपर्छ, तब मात्र देश शान्त हुन्छ, होइन भने देश शान्त हुँदैन। मेरो देशलाई अशान्त पार्न के गर्नुपर्छ त? नेपालमा अहिले बाहुनवाद, मङ्गोलवाद भन्ने कुराहरू सुनिन्छन्। हामी दाई, दिदी, अङ्कल, साथी, मामा, माइजूको साइनो जोड्छौँ, चाहे त्यो बाहुन होस्, चाहे लिम्बू होस् या मङ्गोल होस्। तर अहिले विभिन्न ठुला नाम गरेका मानिसहरूको पोस्टमा जातको विषयमा कुरा आइरहेको छ। कसैले उहाँहरूलाई खटाइरहेको छ आगो बाल भनेर। जबसम्म जनताले यो कुरा बुझ्नुहुन्न तबसम्म देशमा शान्ति हुँदैन। कति ठाउँमा यही कुराले देश नै सकिएको छ। पल शाहले यो कुरा व्यक्त गरेका थिए केही समय अगाडि र उनको यो भनाइ अहिले सामाजिक सञ्जालमा चर्चित छ र विशेष गरी कुनै पनि देशमा जनतालाई अशान्त बनाउनु छ, देश विभाजित गर्नु छ भने धर्म जातको खेल खेलाइन्छ, त्यहाँ आगो बालिन्छ। यो कुरा जनताले बुझ्नुपर्छ। जबसम्म जनताले कुरा बुझ्दैनन् तबसम्म त्यो देशमा शान्ति मिल्दैन भनेर पल शाहले भनेका थिए र पलको यो भनाइ अहिले सुनसरीको घटनापछि निकै भाइरल छ। तपाईँलाई पलको यो भनाइ कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र म फेरि पनि भन्छु, हामी सुन्दर फुलबारी शान्त नेपाल बुद्ध भूमिमा जन्मिएका छौँ। यहाँ जातको नाममा खेल नखेलाइयोस्, अशान्त नबनाइयोस् र सुनसरीको घटनामा जे भएको छ दोषीलाई कारवाही होस् र जो पीडित भएका छन्, जो यो घटनामा घाइते भएका छन् उनीहरूको उपचार होस्, जसको निधन भएको छ उनको परिवारलाई क्षतिपूर्ति होस्। यो आग्रह धेरैको छ, हामी पनि यही भन्न चाहन्छौँ। तपाईँलाई हामीले यही आग्रह गऱ्यौँ। तपाईँलाई हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत छ। आज पनि चियो चर्चामा केही खबर लिएर म उपस्थित भएको छु। तपाईँले पुरा कार्यक्रम हेर्नुभयो भने धेरै कुराहरू पाउनुहुनेछ। आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, यो वर्षको पहिलो 10 करोड क्लबमा प्रवेश गर्ने चलचित्र बनेको छ गौथली। गौथली चलचित्रले सम्भवतः आज नभए भोलि बिहानै आफूलाई 10 करोड क्लबमा प्रवेश गराउनेछ। दिउँसो 1:30 बजेसम्मको रिपोर्ट मैले प्राप्त गर्दा गौथली बक्स अफिसमा 9 करोड 70 लाख रुपियाँ कमाउन सफल भएको थियो र यो वर्ष सर्वाधिक कमाई गरेको अहिलेसम्मको चलचित्र थियो लाली बजार, जसले 9 करोड 32 लाखको ग्रस कलेक्सन गरेको थियो र लाली बजारको व्यापारलाई उछिन्दै गौथली अगाडि मात्र बढेको छैन, यो वर्षको पहिलो 10 करोड कमाउने सिनेमा बनेको छ र गौथलीको रफ्तार हेर्दा गौथली 15 करोडको क्लबमा सहजै प्रवेश गर्छ भन्ने देखिएको छ। नेपाली सिनेमाको लागि यो सुखद कुरा हो र 10 करोड हामीले कुन फिल्मले कमाउला, कुन सिनेमा बन्ला त भनेर प्रतिक्रिया माग्दाखेरि धेरै दर्शकले गौथलीको नाम लिनुभएको थिएन, तर गौथली अहिले धेरैको लागि नपत्याउने खोलाले बगाउँछ भने जस्तै भएको छ, अपवाद भएको छ र नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा नयाँ तहल्का मचाइरहेको छ। गौथली चलचित्र 10 करोड क्लबमा प्रवेश गर्ने पहिलो चलचित्र यो वर्षको बनेको छ र अरुण छेत्री र सिमरन खड्कालाई धेरै धेरै बधाई छ, डाक्टर कपिल रिजाललाई बधाई छ, सुमन गिरीलाई बधाई छ, त्यसै गरी यो फिल्मका सम्पूर्ण टिमलाई बधाई छ। गौथलीले अमेरिकामा पनि दर्शकको निकै राम्रो माया पाइरहेको छ। सेभेन सिज इन्टरनेसनलले अमेरिकामा यो सिनेमा रिलिज गरेको थियो र दर्शकहरू त्यहाँ पनि राम्रो चापका साथ हेरिरहनु भएको छ। गौथली हेर्नु भएको छैन भने हेर्नुहोला। गौथलीले दर्शकको निकै मन जितेको छ र 10 करोड क्लबमा प्रवेश गरेको छ।
दर्शकवृन्द, शुक्रबार एउटा सिनेमाको गीत आउँदैछ, माया भनेकै यस्तो होला भन्ने जुन सिनेमा छ, जुन भदौको 26 गतेबाट रिलिजमा आउँदैछ, त्यो सिनेमाको टाइटल ट्र्याक आउँदैछ। र टाइटल ट्र्याक रिलिज हुने क्रममा यति बेला मसँग केही तस्बिरहरू प्राप्त भएका छन्, जहाँ नायिका नम्रता श्रेष्ठ र यो सिनेमाका मुख्य नायक दिल श्रेष्ठ रोमान्टिक देखिएका छन्। तपाईँलाई म जानकारी गराउँछु, दिल श्रेष्ठ र नम्रता श्रेष्ठको रोमान्टिक अवतारमा यसको टाइटल ट्र्याक रिलिज गर्न लागि छ। र यो जुन सिनेमा छ रेखा थापाको निर्देशनमा तयार भएको सिनेमा हो, माया भनेकै यस्तो होला। र यो जुन सिनेमा छ यो सिनेमालाई दर्शकहरूले मन पराउने अपेक्षा गरिएको छ। प्रशान्त शिवाकोटीको यसमा शब्द सङ्गीत रहेको छ। प्रशान्त शिवाकोटी र विज्ञानी पराजुलीको यसमा स्वर रहेको छ। गम्भीर विष्टले कोरियोग्राफी गरेको यो गीत हो जुन शुक्रबार रिलिज हुँदैछ। शुक्रबार प्रतीक्षा गर्नुहोस्। नम्रता श्रेष्ठ निकै हट बनेकी छन्, दिल श्रेष्ठ सधैँ नै हट छन्। उनी निकै नै मजाले फेरि आफूलाई प्रिपेयर गरेर फिल्म इन्डस्ट्रीमा आएका छन् र नेपाली सिनेमा इन्डस्ट्रीमा अर्को एउटा नयाँ रोमान्टिक हिरोको रूपमा दिल श्रेष्ठ उदाउने सम्भावना उच्च छ। त्यस कारणले गर्दा दिल श्रेष्ठ र नम्रता श्रेष्ठको यो रोमान्टिक केमिस्ट्री हेर्नको लागि म आतुर छु। तपाईँले फोटो हेर्नुभयो, फोटोमा उनीहरू निकै रोमान्टिक देखेका छन्, निकै हट छिन् नम्रता श्रेष्ठ र यो रोमान्स दिल श्रेष्ठको रोमान्सले दर्शकहरूलाई फेरि एकचोटि रोमाञ्चक बनाउनेछ। र पुरा रोमान्स हेर्नको लागि तपाईँले भदौको 26 गते फिल्म हेर्नुपर्नेछ। फिल्ममा तपाईँले नीति शाह र सृष्टि श्रेष्ठलाई पनि पाउनुहुन्छ। चलचित्र माया भनेकै यस्तो होलालाई धेरै धेरै शुभकामना। गीत शुक्रबार आउँदैछ, प्रतीक्षा गर्नुहोला। दर्शकवृन्द, धेरै दर्शकले हामीलाई 12 गाउँ 2 को बारेमा अपडेट दिनुहोला भनेर खबर गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ। त्यस कारणले गर्दा अलिकति अपडेट म लिएर आएको छु। 12 गाउँ 2 को 3वटा गीतको छायाङ्कन बाँकी छ। एउटा गीत मुस्ताङमा गएर खिच्ने भन्ने तयारी छ, तर अहिलेसम्म विशेष गरी मौसमको कारणले गर्दा यसको निर्माण पछि जान सकेको छैन। र म तपाईँलाई जानकारी गराउँछु, एउटा अलिकति पप स्टाइलको गीत तयार भएको छ जहाँ नायक समीर भट्ट र नवनायिका क्रिसु साई रोमान्टिक देखेका छन्। र मैले सुनेको यो गीतमा यी दुईको केमिस्ट्री गजब देखेको छ र समीर भट्टको डान्सले यसपटक आगो लगाउनेवाला छ। त्यति गजबको डान्स गरेका छन् समीर भट्टले। र नवनायिका क्रिसु साई पनि तपाईँले ओहो यो त नयाँ नायिका हुनुहुने त भन्ने तपाईँले महसुस गर्नुहुन्न भन्ने मैले सुनेको छु। र सिनेमाको निर्माण पक्षले सबै छायाङ्कन सकेर काम सकिएपछि मात्र यो सिनेमालाई जति पनि कन्टेन्टहरू छन्, पब्लिसिटी कन्टेन्ट, ती कन्टेन्टहरू रिलिज गर्ने तयारी गरेको छ भन्ने मैले सुनेको छु। विराज भट्टको निर्देशनमा तयार भएको सिनेमा हो जहाँ तपाईँले विराज भट्ट र समीर भट्टलाई मुख्य कलाकारको रूपमा पाउनुहुन्छ। फिल्ममा अनुविक्रम साई छन्, त्यस्तै गरी थुप्रै साउथका कलाकार यो फिल्ममा छन्, वर्षा इटानी छिन्, खुसी कार्की छिन् दर्शकवृन्द। र यो सिनेमा गजब बनेको छ भन्ने मैले सुनेको छु। र सिनेमा 12 गाउँ 2 मा यसपटक समीर भट्ट हाबी छन् है, विराज भट्ट होइन, समीर भट्ट हाबी छन्। तपाईँले 12 गाउँमा विराज भट्टलाई हाबी देख्नु भएको थियो भने 12 गाउँ 2 मा समीर भट्ट हाबी छन् र तपाईँले प्रतीक्षा गर्नुहोला। 12 गाउँ 2 समीर भट्टको डान्सले यसपटक धमका मचाउनेवाला छ र उनी नै हाबी छन् भन्ने सुनेको छु। तर प्रचारका सामग्रीको लागि तपाईँले अझै केही समय कुर्नुपर्छ भन्ने मैले खबर पाएको छु। तर जहिले आउँछ धमका मचाउँछ भन्ने कुरा हामी विश्वस्त छौँ। 12 गाउँ असोजको 30 गतेबाट आउँदैछ, तपाईँले प्रतीक्षा गर्नुहोला। दर्शकवृन्द, विभिन्न समस्याका बावजुद चलचित्र सिन्दुरे जात्राको छायाङ्कन सकिएको छ, जसलाई तपाईँलाई म जानकारी गराउँछु। यो सिनेमाको छायाङ्कन पहिलो र दोस्रो चरणमा गरी सकिएको छ। 15 दिनको छायाङ्कन सुरुवातमा भएको थियो, त्यसपछि विजय बराल घाइते भए र सिनेमाको छायाङ्कन रोकिएको थियो र सिनेमाको छायाङ्कन दोस्रो चरणमा पनि गरिएको छ र टोटल 40 दिनमा यो सिनेमाको छायाङ्कन सकिएको निर्देशक सरोज पौडेलले जानकारी दिएका छन्। हामीले धैर्य र मेहनत गरेर राम्रो सिनेमा खिच्ने प्रयास गरेका छौँ। मेहनत र लगावका लागि म मेरो सम्पूर्ण टिमलाई बधाई दिन धन्यवाद दिन चाहन्छु भनेर भनेका छन् यसका निर्देशक सरोज पौडेलले। विजय बराल, अञ्जना बराइली यो फिल्मको मुख्य कलाकारको रूपमा रहेका छन्। दर्शकवृन्द, सारङ्गी फिल्म्सको प्रस्तुतिमा निर्माण भइरहेको यो फिल्ममा विजय र अञ्जनाका अलावा विनोद नेउपाने, रामप्रसाद खनाल, कमलमणि नेपाल, लोकेन्द्र लेखक, भोलराज सापकोटा, पूर्व मिस नेपाल उषा खड्की, हिमाला गौतम, राकेश खड्का, रजनी गुरुङ मुख्य भूमिकामा रहेका छन्। सबिन अधिकारी र बसन्त नेउपानेको लेखन रहेको छ यो सिनेमामा। तपाईँलाई जानकारी गरौँ, दिनेश खड्का यो फिल्मका कार्यकारी निर्माता हुन्। आकाश, सुमन, रञ्जित र श्याम मगर सहनिर्माताको रूपमा रहेका छन्। पदमबहादुर श्रेष्ठ बाबुको डिओपी रहेको यो फिल्ममा नहकुल खड्काको सम्पादन तथा प्रशान्त शिवाकोटी, रिदम कणेल र नन्दु परियारको सङ्गीत रहनेछ। सिनेमालाई आरआर फिल्म्सले मक्सिरको 4 गतेबाट देशभर रिलिज गर्दैछ। चलचित्र सिन्दुर जात्राको छायाङ्कन सकिएको छ। फिल्म गजब बनोस्, हाम्रो धेरै धेरै शुभकामना छ।
दर्शकवृन्द, चलचित्र पञ्चमीको निर्माण घोषणा गरिएको छ। पञ्चमी भन्ने जुन सिनेमा रहेको छ, यो सिनेमालाई लामो समयदेखि पर्दा पछाडि रहेर काम गरिरहेका सौगातले निर्देशन गर्दैछन्। सौगात बस्नेतले तपाईँलाई म जानकारी गराउँछु। नेपाली फिल्म क्षेत्रमा थ्रिलर विधामा नयाँ आयाम थप्ने सङ्केत गर्दै फिल्म पञ्चमीको पोस्टर सार्वजनिक गरिएको हो। सौगातका लागि यो पहिलो निर्देशकीय प्रोजेक्ट भए पनि उनले दिपेन्द्र के खनाल लगायत निर्देशकसँग चिफ एडीको रूपमा र कार्यकारी निर्माताको रूपमा काम गरिरहेका छन् र पञ्चमी भन्ने फिल्मको घोषणा गरिएको छ। पोस्टरमा "I hate whoever comes late" भन्ने लाइन पनि छ, जसको सन्दर्भ अझै रहस्यमय छ। यसबारे निर्देशकले भनेका छन्, टाइटलमा जसरी हामीले डिजाइन गरेका छौँ, यो अहिले हेर्दा केही क्लिष्ट भए पनि सिनेमा हेर्दा सरल र सहज देखिनेछ। यो तपाईँलाई पोस्टर हेर्न सक्नुहुन्छ पञ्चमीको र पञ्चमीलाई सौगात बस्नेतले निर्देशन गर्दैछन्। सौगातलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा कस्तो लागिरहेको छ, आफ्नो प्रतिक्रिया दिनुहोला र हिट नेपालको फेसबुक पेज हिट नेपाल HD र हिट नेपाललाई फलो गर्न चाहिँ नबिर्सनुहोला। आजको लागि हिट नेपालको यो चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।